गर्छ जिन्दगीभर त्यसले सार्वजनिक पदमा बस्न नपाउने भनेर लेखौँ। त्यसको मन्त्री पनि खुस्क्यो, प्रधानमन्त्री पनि खुस्क्यो, त्यसको सबै पनि खुस्क्यो। सचिव हुन नि पाएन, गाउँपालिकाको सचिव हुन नि पाएन, कहाँ माथि ठुलो सचिव भएर लौ त भन्दा हुँदैन भने दुइटै पार्टीको माओवादी स्याहार्नु भएको थियो त्यो बेला, तेस्रो नम्बरमा थियो, पास भए भन्ने मै हुँ, हुन्न भन्ने नि बाँचेकै छ, लेखौँ भन्ने नि बाँचेकै छु म। खुल्ला छ नि कुरा। त्यसो भएको हुनाले बहुबिहा के गर्ने, बच्चा जन्मिया हुनाले भनेर बहुबिहा कसले गर्छ? यति कुरो थाहा छैन तपाईँहरूलाई, बहुबिहा कसले गर्छ? भ्रष्टाचार गरेर अकुत सम्पत्ति जसले कमायो त्यसले बहुबिहा गर्छ। किन अब लोग्ने मान्छेको खराब बानी के छ? पैसा कमाएपछि स्वास्नी बटुल्ने एक, जान खाने दुई, यही दुईटा काममा हिँडे हुनाले अब तपाईँ कहाँ गएर उपचार गर्ने त? हो, त्यो उपचार गर्ने ठाउँ भ्रष्टाचार नियन्त्रण रहेछ, अनि जाहेरी रहेछ, अनि छोरीको अधिकार रहेछ। अब अहिले त कानुन त ल्याउनु पर्दा कति बनाउनु हेर्नुहोस् त, सजाय हुन्छ, बहुबिहा कायम हुन्न, त्यो बिचरो बच्चालाई चाहिँ नि त्यो जसले गर्भ बोकाएको छ त्यसले पालन पोषण गर्नुपर्छ। अनि त्यो केटी नजानेर बिहा गरेर रहेछ भने जसले बिहा गरिदियो हो, जसले फकाइदियो हो, जसले चिनाइदियो हो, त्योबाट क्षतिपूर्ति प्राप्त हुन्छ भनेर लेखिदिएको छ। त्यतापट्टि चाहिँ नजाने नेताबाट सुरु गर्नुहोस्। तपाईँले अंश चिनेर छोरीलाई कति दिनुभयो? छोरी पढाउने कुरामा त अब सचेत भइसके, छोरी पढाउँछन् नै। त्यसकारण अहिले जे हो त्यो भन्नु पर्यो। अब सम्पत्ति सम्बन्धी अधिकार कार्यान्वयन गर्ने हो। संविधानमा लेखेको छ, संविधान मस्यौदा समितिमा मै थिएँ लास्ट फाइनल गर्नेमा। 5 जनाको टिम बनाएको थियो, विज्ञ टिम, त्यो टिममा बसेर यो लेख्नै पर्छ, नलेखी हुँदैन भनियो। बहुविवाह सम्बन्धमा तपाईँहरूलाई भनौँ, अरू राजनीतिक दलका मान्छेहरूले चित्त दुखाउला, मैले भनेको थिएँ मस्यौदा गर्दा, बहुविवाहलाई नियन्त्रण गर्ने कि निर्मूल गर्ने सोधे, निर्मूल गर्ने भने ए त्यसो भए राम्रो, त्यसो भए एउटा कुरा लेखौँ, ठ्याक्क पाइहाल्ने, बिहा गरोस् कि नगरोस्, छोरोलाई र छोरीलाई बराबर गडबड गर्न पाइन्न। हो त्यो लागू गर्नुहोस् न। ए राजनीतिक दलका नेताहरू, त्यो लागू गर्नुहोस् त। लौ, आजसम्म आफ्ना छोरीलाई अंश दिनुभएको छ, बिहा गरेर पठाइदिन पाए हुन्थ्यो भन्ने गरेका। तपाईँबाट सुरु गर्नुहोस् न, तपाईँको पार्टीबाट सुरु गर्नुहोस्। तपाईँ अब दोस्रो गर्ने नेताहरूले अहिले एउटा अर्को काम गर्नुहोस्, यो गर्नु भएको छैन। कसैले कान्छी ल्यायो भने जेठीले जाहेरी हाल्नुपर्छ भनेर लगाइदिन्छ क्या पुलिसले। अनि जेठीलाई चाहिँ खबरदार जाहेरी नहाल भन्छ कसैले, कसैले तँलाई चाहिँ जम्मै सम्पत्तिको अझ बढी दिन्छु क्या जाहेरी नहाल भन्छ कसैले, जाहेरी हाल्दैन, मुद्दा पर्दैन, उसले कान्छी पाएको पाए, उसले दुःख पाएको पाए, दुइटै भइरह, जेठीले दुःख पाएको पाए। अनि महिला नेताहरूले बाउ बिहा छ त भाइ, भाइ, उफ्रेर हिँडेको मात्रै देख्छु। तपाईँ गएर जिल्लामा खबरदार त्यो चाहिँ नि जेठीले हाल्नु पर्दैन जाहेरी दरखास्त, जाहेरी दरखास्त 3 करोड नेपाली जनता जसले हाले पनि हुन्छ। रामनारायण बिडारीले वा अरू कुनै नबिडारीले बहुविवाह गर्यो भने जाहेरी दरखास्त आदरणीय नेता पम्फा भूषालजीले हाल्दै हुन्छ, जाहेरी दरखास्त हालिदिनुहोस् न, के छेकिया छ? त्यो जाहेरी दरखास्त दर्ता गरेन भने जाहेरी दरखास्त दर्ता गर्न पर्ने कानुन बनाउने मान्छे हामी नै हो। हामीले बनाइदिएका छौँ। पुलिसले दर्ता गरेन भने सरकारी वकिलले गर्छ, सरकारी वकिलले गरेन भने अदालतले गर्छ। यो काम गराउ त लौ। यो चाहिँ नगर्ने खान्छ गरे हिँड्नु मिलेन। मेरो कुरा यस्तो छ, कार्यपत्रमा यसरी ठोक्नुपर्छ महासचिवले। त्यसो भएको हुनाले दुईटा कुरा भने। अब अर्को, यो पृथ्वीभरि हेरियो, पृथ्वीभरि क्या केही मुस्लिम देश बाहेक बहुविवाह काहीँ पनि छैन। अनि यहाँ चाहिँ त्यस कारणले अब सती प्रथा जस्तो खराब हो, दास प्रथा जस्तो।
अंशबन्डा भएको भने मैले बुझिनँ भन्नुभएको छ नि, लेखा त्यही हो, तपाईँले बुझेकै लेखा हो। अंशबन्डा भयो भने चाहिँ बिहा गर्न पाइन्छ भनेर लेखेको छ। त्यसको अनेक सिद्धान्त होला, अर्को कुनै कार्यक्रममा त्यस्तो पऱ्यो भने व्याख्या गरौँला किन लेख्या। अंशबन्डा भएपछि त श्रीमतीलाई छुन पाइएन, श्रीमानलाई छुन पाइएन, अलग अलग बस्नु पऱ्यो नि। कागजमा त अंशबन्डा हो। हो, अहिले 90% शोषक सम्बन्धका स्वास्नी अंशबन्डा गरेर बसिरहेको छ। दुई कारणले, एउटा सम्पत्ति जोगाउन, अर्को श्रीमानले स्वास्नी ल्याउन। अनि खराब खराब कुनै नारी छ भने त्यसले पनि यसो पैसा हिँड्छ, तिनटै कुरा। त्यसो भएको हुनाले यो कि अंशबन्डा भयो भने बिहे गर्न पाइन्छ भनेकै हो। ल, यही कुरा हो। त्यस कारणले अब अन्तमा मैले चाहिँ के भन्नु छ त भन्दाखेरि अहिलेको कानुन बन्दैन, सदनमा दर्ता हुँदैन, सरकार डराएर लगलग काम्यो, अब नाइ भन्न थाल्यो। मैले भेटेको छु त मन्त्रीहरूलाई, सम्बन्धित मन्त्रीहरूलाई मैले सोधेको छु क्या हो, अनि तपाईँ त उत्पात गर्नुभएछ नि। मैले के उत्पात, मैले जे सत्य हो त्यही भने हो। तिमीहरूले अपार्टमेन्टमा लगेर कान्छी राखेका छौ, अधिकांशले त्यही अपार्टमेन्टमा बनेको बसेको कान्छीले बच्चा पाएर बसेका थिए, अनि तिमीहरूलाई त्यो कानुन चाहिएको छ, कसरी झुक्क्याउने भनेर बनायौ, ड्राफ्ट गर्यौ, बाहिर लिक भयो। अब त्यो लान सक्दैनौ, बनाउन सक्दैनौ, तिमीहरूको कुरा पोल खुल्यो। मलाई कानुन मन्त्रालयले बोलाएको थियो। यो कानुन बनाउने हेर्ने बेलामा जस्तो उमेर नपुगेको केटीहरूले केटाले बिहा गरेपछि बच्चा जन्मिन्छ नि, त्यो नि के त्यो पनि बदर हुन्छ बिहा, बच्चा के गर्ने भन्ने कुरा छलफल चलेको थियो। मानौँ 15 वर्षको केटी 18 वर्षको केटोले बिहा गरेछन्, भागेर बिहा गरे भनौँ न, बच्चा जन्मियो, विवाह बदर भयो, त्यसको बच्चालाई के गर्ने भन्ने बारेमा हामीले सुझाव दिएका थियौँ। त्यो चाहिँ कायम गर्ने, उनीहरूलाई सजाय भए पनि बच्चा चाहिँ तिनीहरूकै हुने, उमेर पुगेपछि तिनीहरू फेरि म नौली स्वास्नी बन्छु भनेर पनि पाउने भन्नेसम्म बनाएको थियो। त्यस कारण यो सबै मिलिमिलेर त्यस्तो कुरा गरेर आएपछि यो कुरा चाहिँ पछि थपेछ। त्यो कुरा गरेको थिएन। म कानुन मन्त्रालयको मिटिङमा जाँदा त्यो कुरा भएको थिएन, यो कुरो भएको थिएन, बनाएछ। त्यस कारण अब बनाउँदैनन्, बनाउन सक्दैनन्। कराएको ठिक भएको छ, कार्यक्रम गरेको ठिक भएको छ। महिला सङ्गठन र महिला नेत्रीहरूले जुन प्रकारले आवाज उठाइराख्नु भएको छ, मेरो पनि जिन्दगीमा थोरै मात्रै यस्तो अवसर आउँछ, टन्न मञ्चमा महिला बसेको, म ट्याक्राक्क पुरुष एउटा बसिरहेको छु, होइन? यस्तो अवसर त मैले।